ल ल सबैजनालाई नमस्कार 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 हजुर।
नमस्कार।
ल
बाबु
पैसा चढाउनु पऱ्यो नि।
पैसा मेरो भाइ नि झिक्नु।
हो?
डाइरेक्टर चाहिँ माग्ने हो नि, हामी कहाँ पार पैसा हुन्छ?
भाग भाग ल ल ल हजुर ल चढाउनु त तपाईँले चढाउनु होला नि।
अनि चढाउनु त म हो नि अब, त्यो अब आफू त माग्ने बानी मागेरै चल्छ जिन्दगी, यस्तो छ। अनि तपाईँ धेरै आमा धुन्नान विधि भन्नुभयो क्या,
मिलियन भ्युज भन्नु परेन।
ल
अपराधी साउको भाग 4 को सुटिङको लागि तयारी हुँदैछ यहाँनिर। सबैजना कलाकारज्यूहरूले क्यामेरा पूजा गर्दै गोजीबाट हात्ती निकाल्दै जङ्गलमा चराउन जानलाई बा तयारी भएर बसिसकेको त्यहाँनिर।
मेरो यो के अरे 1000 रुपियाँ डलर है म्याडम, अमेरिकन डलर हो। अब त्यो नेपाली पैसा चलन छ है।
आज हामी चाहिँ ढिलै भए पनि सुटिङ सबैजना खुसी छौँ होइन त?
एकदम
एकदमै खुसी छौँ। ढिला गर्छौँ तर राम्रो गर्छौँ हामी भन्नेलाई।
मौसमले पनि साथ दिएछ आजको दिन।
नमस्कार नमस्कार।
परमेश्वर भगवान्ले रक्षा गरून्। अब अरू कुरा मात्रै हो, धेरै कुरा जाने खासै अब देउता पितृ कुरा त त्यति आउँदैन, तैपनि भगवान्ले पनि चिनेछन् यो सुमित्रा भन्नेलाई। ल ल हजुर,
मलाई होइन,
ल दिनु।
हाम्रो चरी सर पनि हुनुहुन्छ यो अपराधी साउको भाग 4मा।
आज चरीले उडाउने हो त अपराध जति सबै म्याडम।
नमस्कार नमस्कार नमस्कार। हात्ती चढाउने के अरे लाज हुँदैन, गरिब छोरो सिउरीबाट डाका हुन्।
पैसा छैन गरिबको छोरो,
त्यसो नभन्नु न,
हात्ती चढाउनु पर्यो त्यसले।
आफ्नो इच्छा दिवस हो नि बा, त्यसो नभनिस् न।
चाहन्छ त्यति चढाउनु
चढाउने हो।
कुनै देउताले यति पैसाले भनेर कहिले भन्दैनन्, तर मान्छेले चाहिँ भन्छन् क्या यति पैसाले।
उहाँले होइन यहाँ क्यामेरालाई इसी सेवा गरिदिनु भयो क्या।
सेवा
इसी भन्ने हो नि होइन, कहाँको हामी नपढेका मान्छे
त्यही भएर माथिबाट सिसी क्यामेराले हेरिरहेछ क्या।
तिमीले मोबाइल ब्याङ्किङ गरेनौ र होइन? होइन गरेको थिएँ।
भाइ बाबु कस्तो लागेको छ गरिब अपराधी साउको चाहिँ हाम्रो सिरियलहरू?
हजुर फर्स्ट एपिसोड मैले गरेँ, एकदमै राम्रो लागेछ। अब 4 एपिसोडमा फेरि इन्ट्री भयो मेरो।
यहाँ दिनु म्याडमलाई।
अनि बिचमा त हराउनु भयो त।
बिचमा अलिकति समय दिन सकिएन, एपिसोड 4मा दिएछु।
धन्यवाद। ओहो हाम्रो डाइरेक्टर सर
नमस्कार नमस्कार।
ल भन्नुहोस् दुई चार कुरा केही छ भनेदेखि।
यो हाम्रो अपराधी साउ 4को चाहिँ सुटिङ हुन लागिरहेछ आज। 1 2 3 राम्रै गइरहेछ। अब यो 4मा गएर टुङ्गिन्छ, हाम्रो कथा पनि टुङ्गिन्छ। हामीले दर्शकले नि मन पराइदिनु भएको छ, सबैजना आइरहनु भएको छ। जे होस् राम्रै हुन्छ भनेर होला भन्ने मैले आश लिएको छु। अब यसलाई चाहिँ राम्ररी हेरिदिनु, लाइक सेयर प्रतिक्रिया गरिदिनु, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने म चाहन्छु।
हस् त धन्यवाद। नानी नमस्ते। नानी के छ?
ठिक छ हजुर।
हाम्रो चाहिँ अपराधी साउले कतिको सुख दिएछ, दुःख दिएछ, के छ कसो छ?
अपराधी साउले लास्टै दुःख दिएको छ मलाई।
हजुर।
अब अहिले उहाँको घरमा म धेरै दुःख भोगिरहेको छु, धेरै दुःख दिनुहुन्छ। लास्टमा मै माथि गिद्धे नजर लाउनुहुन्छ। अब साउहरू भनेको कस्ता हुनुहुन्छ हजुर, हजुरहरू बुझ्नुहोस् न।
अनि बुढाले केही भन्दैन त्यो साउले त्यति गर्दाखेरि?
बुढालाई सबै कुरा खुलेर भन्न सकिराखेको हुँदिनँ। अब लास्टमा त सुनाउनु पनि पर्छ होला। कतिपय त अब ऋण खाएको हुन्छ, ऋण तिर्नका लागि भए पनि दुःख गरेर भए पनि बुढालाई किन सुनाउने है भनेर नसुनाएको हुन्छु। अनि लास्टमा केही नचलेपछि त सुनाउनु नै पर्छ। त्यस्तै हो। बुढोले त अब मेरा लागि त अब झगडा गर्नुहुन्छ, के हुन्छ, अब छोरी मान्छे जति छोरा मान्छेको सहने शक्ति अलिक कम हुन्छ नि त। त्यो भएको भएर पनि मैले सबै कुरा बुढालाई चाहिँ सेयर गर्न सकेको छैन, त्यो मेरो कमजोरी हो। अब साउहरू भनेका कस्ता हुनुहुन्छ, अब गरिब दुखीलाई जहिले हेप्ने छेप्ने दलाउने,
त्यो त परम्परादेखि नै त्यही त छ।
त्यही भएको कारणले त्यही भूमिका छ भनौँ न। अब चेपिने थेचिने त्यही रोल छ हजुर।
धन्यवाद।
Thank you sir.
नमस्कार सर।
नमस्कार, म कलाकार वासुदेव फुयाल, अपराधी साहु हो।
हजुर हजुर
हामी आज अन्तिम 4 भाग सुटिङ गर्दैछौँ।
हजुर
अब हाम्रो समाजमा घटेका घटनाहरूलाई यथार्थ हामी देखाउन खोज्छौँ। सामन्ती शोषक वर्गले निम्न वर्गका मान्छेहरूलाई कसरी शोषण गर्छ, कति सामन्त गर्छन्, कस्तो नजर लाउँछन् होइन, गरिबमाथि कति शोषण गर्छन् भन्ने कुरा यथार्थ हामीले देखाउने प्रयास गरेका थियौँ। आज हामी अन्तिम चारौँ भागमा छौँ।
हजुर।
अब यहाँहरूलाई कस्तो लाग्छ, के हुन्छ यहाँले चाहिँ हामीलाई
यो 4 भागदेखि माथि जाँदैन र सर?
अब योबाट जाँदैन। अब यसपछि हामी योभन्दा पनि राम्रो खालको अर्को चाहिँ कथाबाट हामी अर्को बनाउँदैछौँ।
हजुर। यति नै स्टप हो? 4देखि नै अन्त्य हो?
4बाट अन्त्य हुन्छ।
ए हस् ल, thank you sir.
हस् है, नमस्कार